आदरणीय दर्शक महानुभावहरू, आज हामीले पिताम्बर चलचित्रका कलाकारहरूले के कति पारिश्रमिक लिएर चलचित्रमा अभिनय गरेका छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कलाकार नै कलाकारहरू भएर तयार पारिएको चलचित्र प्रदीप खड्कादेखि आरएन सिग्देल हुँदै दयाङ र सौगातसम्मका कलाकारहरूले के कति पारिश्रमिक लिएका छन् त आउनुहोस् जानकारी लियौँ। साथै हजुरको फेभरेट कलाकार कुन हुनुहुन्छ आफ्नो प्रतिक्रिया कमेन्टमा गर्न भने नबिर्सनुहोला। आउनुहोस् विषयवस्तुतर्फ नै लागौँ। आरएन सिग्देल, प्रदीप खड्का, सौगात मल्ल, सुरक्षा पन्त, दयाङ राई, दिव्यदेव पन्त र अनुप विक्रम शाही, दिव्य रायमाझी जस्ता थुप्रै कलाकारहरूको यसमा अभिनय देख्न सकिन्छ। चैत्र 29 गते प्रदर्शनमा आएको यस चलचित्रको ट्रेलर भने चैत्र 20 गते सार्वजनिक गरिएको थियो। ट्रेलर र कलाकारहरूको प्रदर्शनले बजार निकै नै तातिरहेको थियो भन्दा फरक नपर्ला। आज 2082 साल वैशाख 1 गते यस चलचित्रको कमाई निकै नै राम्रो हुने देखिएको छ। आउनुहोस् आजको यस भिडियोको पहिलो कलाकार अनुप विक्रम शाहीले के कति पारिश्रमिक लिए त। कृष्णा चौलागाईको रोजाइमा परेको नेगेटिभ रोलको लागि परेका कलाकार हुन् अनुप विक्रम शाही। उनको गेटअप र फिजिकल लुक्सले प्राय उनलाई हिरो भन्दा भिलेनको रोलमा निकै नै सुहाएको देखिन्छ र प्राय उनी भिलेनमै अनुबन्धित भएको हामीले देख्न सक्छौँ। कृष्णले पिताम्बरको डिजाइन गर्दा गर्दै उनको नजर अनुपमा परेको हो। हँसिया, किङ, लप्पन छप्पन दुई, दुखी आत्मा, वीर विक्रम र लेखा जस्ता उनको चर्चित चलचित्र पर्दछन्। उनको लुक्स र शरीरको कारणले पनि उनी हिरो भन्दा भिलेनको रूपमा निकै नै फिट देखिन्छन् र यस फिल्म पिताम्बरमा पनि उनी ग्याङ्स्टरको रूपमा देखिएको छन्। पिताम्बरमा पनि उनी नेगेटिभ रोलका एक प्रमुख कलाकार हुन्। उनले यस चलचित्र बापत 10 लाख पारिश्रमिक लिएको बुझिन्छ। यस्तै आरएन सिग्देल कृष्ण चौलागाईको हिरोहरूमध्येको एक हिरो हुन् आरएन सिग्देल। चलचित्र क्षेत्रमा आरएन सिग्देललाई चक्लेटी हिरोको रूपमा लिएको पाइन्छ। पछिल्लो समयमा आरएन सिग्देलको माग चलचित्रमा धेरै नै भएको देख्न सकिन्छ। कुनै बेलाको के यो माया हो, मेरो एउटा साथी छ, किस्मत र क्लासिक जस्ता हिट चलचित्र दिएका आरएन लुक्स, गेटअप, अभिनयका कारण चक्लेटी हिरोमा पर्दछन्। पछिल्लो समयमा पुजार सार्की जस्तो सुपर हिट चलचित्र दिएका आरएन पिताम्बरमा भने ट्रेलर र पोस्टर कहीँ पनि देखिएका छैनन्। उनलाई देख्नको लागि हामी हलसम्म जानु नै पर्ने हुन्छ। उनले यस चलचित्रमा अभिनय गरे बापत 5 लाख लिएको बुझिन्छ। अर्का कलाकार छन् सौगात मल्ल। जस्तो सुकै अभिनय गर्न सक्ने क्षमतावान कलाकार हुन् सौगात मल्ल। कृष्णको नजरमा परेको सौगात उनको एक्सन, कमेडी लगायतको जस्तो सुकै क्यारेक्टरमा फिट हुन सक्ने सौगातले पहिले नै धेरै राम्रा राम्रा अभिनय गरेर चलचित्रहरू हिट दिएका छन्। के यो माया हो, लुट्टु, कबड्डीका सिरिजहरू, अगस्त्य लगायतका विभिन्न हिट चलचित्रहरू सौगातले दिइसकेका छन् भने पिताम्बरमा पनि उनलाई एक्सन सिनमा देख्न सकिन्छ। उनले यस चलचित्रमा अभिनय गरे बापत 15 लाख लिएको बुझिन्छ।
अर्काको गुलामी धेरै गरियो।
अर्का कलाकार छन् दयाङ राई। कृष्ण चौलागाईको पिताम्बर फिल्ममा यति धेरै कलाकारहरू भएपछि दयाङलाई छुटाउने त कुरै भएन। अहिलेका एक चर्चित र व्यस्त कलाकार हुन् दयाङ राई। कलाकारहरूको भिडमा दयाङको छुट्टै पहिचान रहेको छ। उनको पहिलो चलचित्र भने दासढुङ्गा हो, तर यस चलचित्रले दयाङलाई दर्शकसम्म चिनाउन सकेन। तर लुट चलचित्र प्रदर्शन भएपछि भने दयाङले पछाडि फर्केर हेर्न परेन भन्दा फरक नपर्ला। सायद सिनेमा घरहरूमा दयाङ राईको चलचित्र नै सबैभन्दा धेरै प्रदर्शनमा आउने गर्छ। उनको कबड्डीका सिरिज जारी, घामपानी, लुट जस्ता ब्लकबस्टर चलचित्रहरू पर्दछन् भने झोले, घर ज्वाइँ, गाउँ आएको बाटो लगायतका 50 भन्दा धेरै चलचित्रहरूमा अभिनय गरिसकेका छन्।
पिताम्बरमा पनि उनले नेपाल प्रहरीको प्रमुख भूमिकामा अभिनय गरेका छन्। उनको यस चलचित्रमा अभिनय गरे बापत पारिश्रमिकको कुरा गर्ने हो भने उनले 40 लाख पारिश्रमिक लिएको बुझिन्छ।
यस्तै अर्का कलाकार कृष्ण चौलागाईले पिताम्बर परिकल्पना गर्दै गर्दा सबैभन्दा पहिले कल्पना गरेको पात्र हुन् प्रदीप खड्का। पछिल्लो समयमा एक्सन अवतारमा देखिँदै आएका प्रदीप खड्का चक्लेटी बोयको रूपमा चिनिन्छन्। प्राय माया प्रेमको चलचित्रमा अभिनय गर्दै आएका प्रदीपले प्रकाश र पुजार सार्की जस्तो पात्रमा पनि अभिनय गरेर उनले आफूलाई एक कलाकारी क्षेत्रमा धेरै नै माथि उठाएका छन् भन्दा फरक नपर्ला। कृष्ण चौलागाईले उनको अभिनय जसमा पनि फिट हुने भन्दै
सिधै एक्सनका लागि पिताम्बरको मुख्य कलाकारका रूपमा उनलाई घोषणा गरेका थिए।
प्रदीपले आफै तयार गरेको फिल्म स्क्रिप्टबाट फिल्म क्षेत्रमा डेब्यू गरेका थिए भने प्रेम गीतसम्म आइपुग्दा निकै नै चर्चा पाइसकेका थिए। पछि प्रेम गीत 3 ले प्रदीपलाई पछाडि फर्केर हेर्न नै परेन। यस चलचित्र पिताम्बरमा सबैभन्दा धेरै देखिने कलाकार पनि प्रदीप हुन् र उनको यस चलचित्रमा धेरै नै मेहनत गरेर काम गरेको देख्न सकिन्छ। उनको पारिश्रमिकको कुरा गर्ने हो भने उनले यस चलचित्रमा काम गरे बापत लगभग 45 लाख लिएको बुझिन्छ। दर्शक महानुभावहरू, यो छोटो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हाम्रो परिवारमा जोडिनुहोला। अर्को बसाइमा फेरि उपस्थित हुने बाचा गर्दै आजको लागि बिट मार्न चाहन्छु। हस्त धन्यवाद।